यसको कुनै सीमै छैन। यस दिन व्रत, भक्ति, उपासना, आराधना, भगवान विष्णुका दर्शन, शालग्रामको सेवा, गोपालजीको सेवा गर्यो भने अपार फल हुन्छ। अपराको अर्थ हुन्छ अनन्त, कुनै सीमा नभएको एकादशी हो। यस एकादशीलाई अचला एकादशी पनि भनिन्छ। यो एकादशीको अर्को नाम जलक्रीडा एकादशी, भद्रकाली एकादशी पनि हो। जलक्रीडा एकादशी किन भन्दा जेठको महिना गर्मीको महिना हुन्छ तराईका क्षेत्रहरूमा, र विशेष गरेर भगवान पनि जलमा क्रीडा गर्न चाहनुहुन्छ। भगवान नारायण त शान्ताकारम भुजगशयनम क्षीरसागरमा शयन गर्नुहुन्छ। उनै विष्णुको विशेष सेवा आराधना गर्न सकिनेछ। अब कसरी आराधना गर्ने? बिहान आफूले स्नान गर्ने। स्नान गर्दा ध्यान रहेसम्म, याद रहेसम्म मौन भएर स्नान नगर्ने। शरीरमा पानी स्पर्श भइसके पछाडि, जलको स्पर्श भए पछाडि केही मन्त्रहरू, यानि कि म एकादशीको स्नान गर्दैछु, हे गङ्गा, हे गण्डकी, पवित्र नदीहरू, यही स्नान गरेको ठाउँमा आएर मलाई पवित्र बनाउनुहोस्, म भगवानको आराधना गर्नेछु, व्रत गर्नेछु, शक्ति दिनुहोस् भनेर एउटा भावना पनि जोड्न सकिनेछ। बिहान चोखा कपडाहरू लगाएर भगवानका सेवा पूजा आराधना गर्ने घरका ज्येष्ठ व्यक्तिहरूले, सधैँ दैनिक पूजा गर्नेहरूले शालग्राम, लड्डु गोपालको विशेष सेवा पूजा आराधना गर्नुपर्दछ। दाहिने शङ्ख उनीहरूले दाहिने शङ्खले, नभए कुनै शुद्ध पात्रद्वारा त्यहाँ गङ्गाजल, दुध, दही, घिउ, मह, पञ्चामृत अथवा शुद्ध जलमा तुलसी पत्र, मञ्जरीहरू राखेर भगवान विष्णुलाई, भगवान शालग्रामलाई अथवा भगवान गोपालजीका विग्रह उनीहरूले विशेष गरेर स्नान गराउनुहुनेछ। ॐ नमो भगवते वासुदेवाय, ॐ विष्णवे नमः, नारायणका मन्त्रहरू, श्रीरामका मन्त्रहरू, हरे राम हरे कृष्णका मन्त्रहरू पढ्दै भगवानको सेवा आराधना आफ्नो भक्तिभाव श्रद्धाले गर्नुपर्दछ। र जसका घरमा भगवानका विग्रह मूर्तिहरू छैनन् भने यहाँहरूले फोटा तस्बिरहरूको पूजा गर्नुपर्दछ। फोटा तस्बिरहरूमा चन्दन बन्दन, धूप दीप नैवेद्यहरू गर्ने, काँक्रो।